हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 40.76 अङ्कले बढेर 2796.38 मा गएर बन्द भएको छ र हामीले कारोबार रकम हेर्छौँ भनेदेखि एकदमै एक्साइटिङ 21.86 अर्बको कारोबार आएको छ। ब्याक टु ब्याक केही दिनदेखि चाहिँ कारोबार रकम चाहिँ एकदमै आफ्नो अल टाइम हाई कारोबारको आसपासमा आइरहेको छ। एकदमै राम्रो सेन्टिमेन्ट देखिन्छ भोल्युमबाट पनि नेप्सेमा। र हामीले सब इन्डेक्सहरू हेर्छौँ भनेदेखि आजको दिनमा ज्यादा चाम भनेको होटेल एन्ड टुरिज्ममा छ है। Hotel and tourism, hydro, investment, life insurance, त्यस्तै गरी तपाईँको non life insurance, others, trading sector यिनीहरू बढेका छन् आजको दिनमा हैन। सबैभन्दा धेरै बढ्नेमा होटेल एन्ड टुरिज्म 6.69%, त्यसपछिको भनेको अदर्स र ट्रेडिङ 5.73 र 5.7% हैन। भनेपछि यिनीहरू सबैभन्दा धेरै बढेका सेक्टरहरू छन्। अब आजको दिनमा केही सेक्टरहरू घटेका पनि छन्। आज फाइनेन्स सेक्टरमा राम्रो करेक्सन हामीले देख्न सक्छौँ। फाइनेन्स सेक्टरमा केही राम्रो प्रफिट बुकिङ देख्न सकिन्छ। 4.61%ले फाइनेन्स अल टाइम हाईलाई ब्रेक गरिसकेपछि अल टाइम हाईलाई रिटेस्ट गर्न आइरहेको जस्तो देख्न सक्छौँ हामीले फाइनेन्स इन्डेक्समा। र अरूहरू सेक्टर घटेका भनेको ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी तपाईँको म्यानुफ्याक्चर प्रोसेसिङ, माइक्रो फाइनेन्स र म्युचुअल फन्ड, यी सेक्टरहरू घटेका छन्। ज्यादा चाम होटेल एन्ड टुरिज्ममा हैन, त्यसपछि ज्यादा करेक्सन आजको दिनमा फाइनेन्स सेक्टरमा। भनेपछि आजको मार्केटको ओभरअल समरी चाहिँ यस्तो खालको रहेको छ है। र अब बजारको अबको यात्रा के हुनसक्छ, हामीले कस्तो स्ट्राटेजी युज गर्ने त्यो कुरा गर्छौँ हामी। मैले पछिल्लो केही टाइमदेखि भिडियो बनाउँदै गर्दाखेरि एउटा सिम्पल कुराहरू भनिरहेको छु हैन। कहिले मेरो रिकमेन्डेसन माग्नुहुन्छ भनेदेखि पनि बुल मार्केटमा ओभर ट्रेडिङ नगर्नुहोस्। ओभर ट्रेडिङ गर्ने काम नै होइन। बुल मार्केट भनेको कस्तो भन्दाखेरि राम्रो जोनमा सेयर किन्नु भएको छ भने डबल हुन दिनुहोस्, आफ्नो पैसा डबल भएपछि, आफ्नो स्टकको प्राइस डबल भएपछि त्यसपछि तपाईँले बरु ट्रेडिङ गर्नुहोस् होइन। डबल हुन्जेलसम्म एटलिस्ट होल्ड गर्नुहोस् भन्ने कुरा गरिरहेको छु र त्यो कुरालाई चाहिँ बजारले एकदम सार्थक बनाइरहेको छ होइन। र अब हामीले यहाँनिर अहिलेको बेलामा कस्तो स्ट्राटेजी लगाउन सक्छौँ भन्दाखेरि अब बियर मिनिममहरू हेर्ने होइन। जस्तै इन्डिकेटरमा जाने, इन्डिकेटरको यो जुन सुपर ट्रेन्डको 10/1 को सेटिङ हुन्छ, पहिला पहिला नै कुरा गर्थेँ मैले, यसले एकदमै चाँडो बाई, एकदमै चाँडो सेल सिग्नल दिन्छ। यो 10/1 को सेटिङले पनि सेल सिग्नल नदिकन चाहिँ बेच्न हतार कसैले गर्नुहुन्छ भनेदेखि त्यहाँनिर पेसेन्सको कमी छ भन्ने तरिकाले बुझ्न सकियो, टपलाई क्याच गर्न खोजेको भन्ने तरिकाले बुझ्न सकियो। यहाँदेखिबाट बजार यहाँ पुग्ने बेलासम्म सुपर ट्रेन्डको 10/1 बियर मिनिममले पनि सेल भनेको छैन। अर्को भनेको क्यान्डलको स्ट्राटेजी हुनसक्छ। क्यान्डलको स्ट्राटेजी भनेको एउटा कुनै पनि ग्रिन क्यान्डलको लोलाई रेड क्यान्डल बनाएर ब्रेक नै गरेको छैन होइन। यहाँदेखिबाट काहीँ पनि ब्रेक नै गरेको छैन भनेदेखि तपाईँको क्यान्डलबाट पनि सेल सिग्नल आएको छैन होइन। अब क्यान्डलबाट सेल सिग्नल आयो भनेदेखि बेच्ने कि नबेच्ने सेकेन्डरी कुरा, तपाईँको क्यान्डलबाट पनि सेल सिग्नल आएको छैन भनेदेखि बजार मोमेन्टममा छ, अप ट्रेन्डमा छ भनेदेखि त्यो मोमेन्टम सँगसँगै आफू पनि बग्ने हो होइन। अब ट्रेन्ड लाइनको कुरा गर्छौँ भने ट्रेन्ड लाइन सार्प छ होइन। यो सार्प ट्रेन्ड लाइन पनि ब्रेक भएको छैन होइन। यो सार्प ट्रेन्ड लाइन ब्रेक भयो भनेदेखि केही गर्न थालौँला, अथवा एउटा तपाईँको स्विङ लो ब्रेक गर्न थाल्यो होइन, यही तपाईँको सार्प एकदमै ठाडै राइज छ मार्केटमा होइन, त्योमा पनि लोहरू चाहिँ मार्क गर्न मिल्छ। जस्तै लो यस्तो छ, अहिलेको लागि ब्रेक हुन नहुने लो भनेको चाहिँ 2600को लेभलमा छ होइन। अब तपाईँको क्यान्डलबाट हामीले बुझ्ने हो भनेदेखि चाहिँ तपाईँको वान क्यान्डल रुल अनुसार अबको लागि लेभल भनेको चाहिँ तपाईँको यहाँनिर छ 2740मा छ। भनेपछि यो 2740 पनि ब्रेक नभइकन बेच्न हतार गर्ने, अथवा यो केसमा हुँदाखेरि यति बेला हुँदाखेरि 2600 पनि ब्रेक नभइकन बेच्न हतार गर्ने, अथवा तपाईँको लेभलहरू सार्न आउँदैन, यसरी लोहरू मार्क गर्न आउँदैन भनेदेखि सुपर ट्रेन्डको 10/1ले नि सेल नभनिकन सेल गर्न हतार गर्ने, त्यस्तो खालको गरिन्छ भनेदेखि चाहिँ अलिकति मार्केटबाट कमाउने भन्दा पनि तपाईँको थोरै कमाउने, गुमाउँदा धेरै गुमाउने, त्यो बाटोतिर अघि बढेको भन्ने तरिकाले हामीले बुझ्न सक्छौँ। भनेपछि अब अहिलेसम्मलाई सेल सिग्नल छैन। अब बजारले कहाँबाट करेक्सन लिन्छ कसैलाई पनि थाहा हुँदैन। जबसम्म यस्तो बियर मिनिममहरूले सेल भन्दैन तबसम्म बेच्नलाई हतार गर्न भएन। अब मार्केटको प्रोबेबल करेक्सन लिन सक्ने एरिया भनेको चाहिँ तपाईँको इन्डेक्सको कुरा गर्छौँ भनेदेखि चाहिँ यो एरिया भनेको चाहिँ हाम्रो कहाँ छ त भन्दाखेरि चाहिँ पहिला बजार 2985बाट खसेको थियो होइन, 2985बाट त्यतातिर एउटा एरिया हुनसक्छ। अर्को भनेको 2880तिर एउटा राम्रो सप्लाई जोन छ, यो एउटा सप्लाई जोन हुनसक्छ। भनेपछि मार्केटले रियाक्सन बनाउने केही करेक्सनहरू त्यहाँबाट लिन सक्ने भनेको 2880देखिबाट 2985सम्म होइन, यो कुनै जोनबाट हुनसक्छ। अब त्यो भयो भने पनि तलतिर आउँदा लो ब्रेक गर्दैन भनेदेखि करेक्सनलाई नर्मल करेक्सनको रूपमा लिनु पऱ्यो। बुल मार्केटमा रेसिस्टेन्ट भनेको ब्रेकै हुनको लागि हो भनेपछि अब करेक्सन चाहिँ मार्केटले एउटा लिनुपर्ने हो जस्तो लाग्छ। अब कहाँबाट लिन्छ ठ्याक्कै भन्न सकिँदैन, त्यही भएर सेयर बेच्न हतार नगर्ने होइन। बुल हो, तपाईँको करेक्सन आयो भने पनि त्यो हाईलाई ब्रेक गरेर फेरि नयाँ हाई मासतिर बनाउन जान्छ, हायर हाई बनाउने हो बुलको क्यारेक्टर भनेको। बुल हो यस्तो भयो, तपाईँले यहीँ किन्नुभयो, यहीँ किन्यो भने पनि तल आउँछ, फेरि यो हाईलाई ब्रेक गरिदिन्छ। बुल भनेकै नै यही हो। भनेपछि तपाईँको ओभर ट्रेडिङ नगर्नुहोस्, स्टक किनिसक्नु भएको छ होल्ड गर्नुहोस्, बियर मिनिममले पनि सेल नभनिकन सेल गर्न हतार नगर्ने होइन। र अब अर्को भनेको चाहिँ तपाईँको कस्तो खालको सेक्टरमा जाने भन्दाखेरि बन्ड बाँकीमा पोटेन्सियल अझै पनि छ हेर्नु होइन। अब यो बजार यत्रो बढिराख्दा पनि मैले कति सेयर देखेको छु बन्ड बाँकी भनेको।
एक्जाम्पल दिन पर्दाखेरि 200 आसपासका हाइड्रोहरू फन्डामेन्टल राम्रो भएको, हाई क्याप भएकै कारणले गर्दा बढ्न नसकेको 200 आसपासको हाइड्रोहरू होइन। बिस्तारै बिस्तारै यो लो क्यापहरू यिनीहरू माथि माथि गइसकेपछि चल्ने भनेको यिनीहरू नै हुन् क्या होइन। तपाईँहरू किन्न डर लागिरहेछ भनेदेखि एउटा अप्सन भनेको 200 आसपासको फन्डामेन्टल राम्रो भएको होइन, 20 रुपियाँ माथि तलका यस्ता हाइड्रोहरू 200 आसपासका। त्यस्तै गरी तपाईँको फाइनेन्सहरूमा पनि तपाईँको कुनै माथि माथि छन् करेक्सन लिइरहेको अवस्थामा 500 आसपासका फाइनेन्सहरू, यो चाहिँ तपाईँको फन्डामेन्टल्ली जस्टिफाई नभए पनि ट्रेन्डको हिसाबले। अब फन्डामेन्टल्ली जाँदाखेरि तपाईँको हाई क्याप भएकै कारणले गर्दा चल्न नसकेका माइक्रो फाइनेन्सहरू, 1000 मुनिका माइक्रो फाइनेन्स, 1000 आसपासका 1000 मुनिका फन्डामेन्टल्ली राम्रा माइक्रो फाइनेन्सहरू यिनीहरू। नन लाइफ सेक्टरको चाहिँ नन लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्सको धेरै स्क्रिप्टहरू यो सेक्टरहरू बढ्न सकेकै छैन खासै होइन। पहिला पहिलाको र्यालीमा बढ्यो, यो र्यालीहरूमा बढ्न सकेको छैन। आज बरु लाइफ इन्सुरेन्स केही बढेको छ, नन लाइफ पनि थोरै बढेको छ भनेपछि यो सेक्टरका स्क्रिप्टहरू। ब्याङ्किङ होइन, ब्याङ्किङले भर्खरै एउटा र्याली लिएको हो। अब तपाईँको ब्याङ्किङका स्क्रिप्टहरू भनेपछि बजार इन्डेक्स बढेका देखिए तापनि सम्भावना रहेका स्क्रिप्टहरू धेरै छन्, त्यस्ता स्क्रिप्टहरूलाई खोज्न पऱ्यो। न्यू बाईलाई हेर्दै हुनुहुन्छ भनेदेखि, सेलिङको लागि हेर्दै हुनुहुन्छ भनेदेखि बुल मार्केटमा सेयर बेच्न हतार गर्न हुँदैन। सकेसम्म तपाईँले आफ्नो चाहिँ पछिल्लो केही टाइमको डेटाहरू निकाल्नु, ट्रेडिङ गर्दा खासै फाइदा भएको छैन भने अलिकति इन्भेस्टर टाइपको बन्नु पऱ्यो। भनेपछि यी स्ट्राटेजीहरू लगाउँदाखेरि राम्रो होइन। भोलिबाट घट्ला पर्सिबाट घट्ला भनेको कति भयो हेर्नु त मान्छेले, जसले घट्ला घट्ला एजम्सन गर्ला भने टुप्पामै बेच्छु भनेर जसले यहाँ पनि टुप्पै लागेको जस्तो लागेको थियो, यहाँ पनि टुप्पै टप्यो, यहाँबाट चाहिँ घट्ला, यहाँबाट चाहिँ घट्ला, अब फेरि लाग्छ 2880बाट घट्ला, 2985बाट घट्ला, यस्तो कुरियो भनेदेखि बुल मार्केटमा कुरेको कुरै भइन्छ होइन। अब करेक्सन आउनु चाहिँ आउँछ, ठ्याक्कै कुन जोनमा आउँछ भन्न सकिँदैन, प्रोबेबल जोनहरू मैले कुरा गरिहालेँ। तर के गर्ने त भन्दाखेरि चाहिँ तपाईँको बन्ड बाँकी सेयरहरूमा नजर लगाउने, ओभर ट्रेडिङ नगर्ने। यहाँनिर ओभर ट्रेडिङ गरियो भनेदेखि चाहिँ अलिकति गाह्रो पार्न सक्छ, त्यही भएर चाहिँ ओभर ट्रेडिङ नगर्ने, भ्यालुमा भएको स्टकहरू फन्डामेन्टल राम्रो, अघि मैले दिएको केही एक्जाम्पलहरूमा होइन, फन्डामेन्टल राम्रा भएका तर हाई क्याप भएकै कारणले गर्दा चल्न नसकेका। अब फाइनेन्सै किन्नुहुन्छ भनेदेखि पनि एकदमै पम्प भएको भन्दा पनि फन्डामेन्टल राम्रो भएको फाइनेन्सहरू त छ नि त दुई तिनवटा होइन। करेक्सन आउँदाखेरि तिनीहरूलाई हेर्नुहोस्, फन्डामेन्टल राम्रो छ, हाई क्याप भएकै अरू फाइनेन्सभन्दा हाई क्याप भएकै कारणले गर्दा चल्न नसकेको फाइनेन्स पनि छन् होइन, तल्लै रेन्जमा छन् है। त्योभन्दा एकदमै नराम्रो फन्डामेन्टल भएका फाइनेन्सहरू मासतिर छन्, त्यस्तो छ। हाइड्रोमा पनि 200 250 को रेटमा राम्रो राम्रो हाइड्रोहरू छ, 1000 तल माइक्रोहरू मजासँगले छ। लाइफ नन लाइफका हाई क्याप भएकै कारणले गर्दा खासै चल्न नसकेका स्क्रिप्टहरू धेरै छन् भनेपछि त्यो चाहिँ रिसर्च गर्नु पऱ्यो, खोज्न सक्नु पऱ्यो, अनि तिनीहरूमा पालो कुर्न सक्नु पऱ्यो। मेन भनेको पालो कुर्न सक्नु पऱ्यो, पेसेन्स चाहियो। त्यस्तो भयो भनेदेखि अझै पनि अपर्च्युनिटी चाहिँ स्टकहरूमा धेरैवटा स्टकहरूमा मैले देख्छु, त्यो चाहिँ खोज्नु होला। अब पछिल्लो भिडियोमा पनि भनेको कुराहरू लगभग यही नै हो होइन, त्यही कुराहरू नै रिपिट जस्तो भएको छ है। र तपाईँहरू चाहिँ हाम्रो विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुन्छ भने स्क्रिनमा नम्बर छ, तपाईँहरूले वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो क्लास करेन्ट ब्याचको रन भइरहेको छ। नेक्स्ट ब्याचको लागि यदि रजिस्टर गर्नुहुन्छ भनेदेखि तपाईँले करेन्ट ब्याचको रेकर्डेड भिडियोहरू एक्सेस गर्न सक्नुहुन्छ। रेकर्डेड भिडियो हेर्दै गरेर चाहिँ नेक्स्ट ब्याचको लागि चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। र हाम्रो यो ट्रेडिङ ग्रुपको लागि पनि हो भनेदेखि यही नम्बरमा ग्रुपको लागि भनेर मेसेज सेन्ड गर्नु पऱ्यो। हवस्, thank you सबैजनालाई।